साथीहरू, तपाईले यहाँ चाहिँ स्क्रिनमा हेर्दै हुनुहुन्छ यस्तो किसिमको हामीले चाहिँ एआई भिडियो कसरी जेनेरेट गर्न सकिन्छ। तपाईले मजाले एउटै एप्लिकेसनबाट तपाईले चाहिँ एउटै वेबसाइटबाट तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। तपाईले चाहिँ अरू 10वटा वेबसाइटमा तपाईले चाहिँ जानु पर्दैन। अब यहाँ चाहिँ भिडियो क्रिएट गर्ने, यहाँ चाहिँ स्क्रिप्ट लेखाएर यहाँ हामीले चाहिँ अर्कोमा चाहिँ अब हामीले चाहिँ साउन्डहरू हाले। तपाईले चाहिँ यही एप्लिकेसन जुन तपाईले चाहिँ म भन्न गइरहेको छु त्यही एप्लिकेसनबाट तपाईले चाहिँ त्यही वेबसाइटबाट तपाईले चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ। तपाईले चाहिँ यो भिडियोलाई स्किप नगर्नु होला साथीहरू, तपाई चाहिँ स्किप गर्नुभयो भने तपाई चाहिँ सिक्न सक्नुहुन्न। सो गाइज, तपाई चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले जुन प्रोसेस मैले चाहिँ गाइड गरेको छु तपाईले चाहिँ त्यही प्रोसेस तपाई चाहिँ फलो गर्नुहोला। र साथीहरू, एआई भिडियोको खासियत के रहेको छ, तपाईको चाहिँ एआई भिडियोमा तपाई चाहिँ कन्टेन्ट बनाउनु भयो भने तपाईको चाहिँ भ्युज एकदमै बढी आउँछ। भनेपछि तपाईको चाहिँ च्यानल ग्रो हुने चान्स एकदमै बढी छ। च्यानल ग्रो छिटैभन्दा छिटै भइहाल्छ। तपाईको चाहिँ 1 महिना, 2 महिना, 3 महिनामा तपाईको चाहिँ च्यानल 1 लाख 2 लाख सब्सक्राइबर तपाईको चाहिँ गेन गर्छ र तपाईको चाहिँ इन्कम पनि एकदमै राम्रो छ। अब मिलियनमा भ्यू जान्छ भने सर्ट फिल्ममा तपाई चाहिँ बनाउन सक्नुहुनेछ, तपाई चाहिँ लङ फिल्ममा तपाई चाहिँ बनाउन सक्नुहुन्छ भिडियो, एआई भिडियो। र कसरी बनाउनु त्यो सबै प्रोसेस म तपाईलाई चाहिँ सिकाउने छु। तपाईले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
साथीहरू, तपाईलाई चाहिँ आउनुपर्ने हुन्छ च्याट जिपिटीमा र च्याट जिपिटीमा हामीले चाहिँ एउटा स्टोरी यहाँ चाहिँ लेखाउन। अब त्यो स्टोरी तपाईले चाहिँ नेपालीमा पनि लेख्न सक्नुहुन्छ, त्यो स्टोरी तपाईले चाहिँ हिन्दीमा पनि लेख्न सक्नुहुन्छ। र म अहिले चाहिँ यहाँ एउटा स्टोरी म लेखाउँदैछु। एक स्टोरी मुझे लिख कर दो, एक हाथी और एक बच्चा की कहानी, और इंटरेस्टिंग होना चाहिए स्टोरी, और 1 से के 2 से के बीच में वर्ड्स होना चाहिए। अब यहाँ तपाईको चाहिँ यसले स्क्रिप्ट लेखिदिन्छ, तपाईले चाहिँ यहाँ क्लिक गरिदिनु होला र तपाईले चाहिँ एकदमै मजाको तरिकाले तपाईले चाहिँ यहाँ र यहाँ तपाईको चाहिँ पुरै स्टोरी यहाँ तपाईको चाहिँ लेखेर आइसकेको छ। अब हामीले चाहिँ गर्नुपर्ने काम के रहेको छ र यहाँ साथीहरू यहाँ आइसकेको छ कहानीका नाम गुब्बारेवाला दोस्त यहाँ आइसकेको छ। र यसलाई तपाईले चाहिँ कपी गर्नुपर्ने छ, टेक्स्टमा जानुहोला र यसलाई चाहिँ कपी गर्नुहोला पुरैलाई। र यसले तपाईले चाहिँ कतिसम्म चाहियो त्यो त्यतिसम्म तपाईले चाहिँ यहाँ तपाईले चाहिँ कपी गर्नुहोला। र मैले चाहिँ यहाँ कपी गरिसकेँ र कपी गरेर तपाईले चाहिँ अब आउनुपर्ने रहेको छ तपाईले चाहिँ क्रोम ब्राउजरमा र ब्राउजरमा आएर तपाईले चाहिँ यहाँ तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, यहाँ लेख्नुपर्ने हुन्छ म्याजिक लेख्नुहोला, म्याजिक लाइट एआई हो। यहाँ चाहिँ तपाईले चाहिँ यो वेबसाइटमा आउनुहोला र यो वेबसाइटमा आएर तपाईले यहाँ चाहिँ प्लस आइकनमा क्लिक गर्नुहोला र तपाईले चाहिँ साइन इन विथ गुगल गर्नुपर्छ है। तपाईले चाहिँ साइन इन गर्नुपर्ने हुन्छ र यहाँ मैले चाहिँ क्लिक गरेँ साइन इन गुगलमा र यहाँबाट तपाईले चाहिँ आफ्नो कुनै पनि तपाईले चाहिँ यहाँ इमेल एड्रेस तपाईले चाहिँ यहाँ लगइन गर्नुपर्ने हुन्छ। मैले चाहिँ लगइन गरेँ, कन्टिन्यू गरिदिएँ र मैले चाहिँ यसलाई ब्लर गरेको थिएँ साथीहरू, किनकि यस्तो अब कुराहरू चाहिँ प्राइभेट राख्नुपर्ने हुन्छ। अब यहाँ तपाईले चाहिँ एआई भिडियो यहाँ तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। एआई भिडियोमा क्लिक गरेपछि साथीहरू तपाईको यहाँ चाहिँ स्मार्ट स्क्रिप्ट छ, स्मार्ट स्क्रिप्ट र बेसिक स्क्रिप्ट। हामीले चाहिँ बेसिक स्क्रिप्टमा हामीले चाहिँ यहाँ काम गर्नुपर्ने हुन्छ। बेसिक स्क्रिप्टमा तपाईले चाहिँ क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईले चाहिँ जुन कपी गर्नुभयो त्यो यसलाई चाहिँ पेस्ट गरिदिनु होला। र अब कतै मिस्टेक छ भने तपाईले यहाँ चाहिँ यसलाई चाहिँ हटाउनु पनि सक्नुहुनेछ। र यहाँ मैले चाहिँ अलि यो 100 यो यसलाई म चाहिँ हटाइदिँदैछु, अलि राम्रो लाग्दैन त्यही भएर म चाहिँ र यसलाई चाहिँ अलि सजिए पनि हाल्नु होला है। र यसलाई म चाहिँ पुरै यो वर्डलाई मिलाउँदैछु, एक ठाउँमै म चाहिँ लग्दैछु, अलि राम्रो बनेर आउँछ। र यसलाई पनि मैले चाहिँ नजिकमा ल्याइसकेको छु सबैलाई र मैले चाहिँ यसलाई मिलाइसकेको छु साथीहरू, तपाईले पनि यसरी मिलाउनु होला। र साथीहरू अब हामीले चाहिँ गर्नुपर्ने काम के रहेको छ, अब तपाईले यहाँ चाहिँ अब तपाई चाहिँ अब युट्युबको लागि बनाउनुहुन्छ कि तपाई चाहिँ अब टिकटकको लागि बनाउनुहुन्छ। टिकटकको लागि बनाउनुहुन्छ भने हामीले चाहिँ पोर्ट्रेट छान्नुपर्ने हुन्छ र मैले चाहिँ यहाँ सिलेक्ट गरिसकेको छु। त्यसपछि हामीले चाहिँ यो भिडियो ल्याङ्ग्वेज म हिन्दीमा बनाउँदैछु अलि इन्ट्रेस्टिङ हुनको लागि। त्यसपछि अब हाम्रो चाहिँ यहाँ क्यारेक्टर आउँछ है, स्टाइल। तपाई चाहिँ 3D cartoon, Disney, epic, realistic, Ghibli, kids story, animals, सस्पेन्स, पेन्टिङ, लोल। अब तपाईले चाहिँ यहाँ मध्ये तपाईले चाहिँ कुनै अब कुन रिलेटेड तपाई बनाउनुहुन्छ, मैले चाहिँ 3D cartoon related म बनाउँछु। त्यसपछि तपाईले चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ र यहाँ मैले चाहिँ नेक्स्ट गरिदिएँ र नेक्स्ट गरिदिएपछि अब तपाईले चाहिँ गर्नुपर्ने काम रहेको छ फेरि नेक्स्ट गर्नुहोला। र साथीहरू तपाईले चाहिँ मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले डेली यस्तै एआई रिलेटेड भिडियोहरू मैले चाहिँ बनाउँछु। अब तपाईले चाहिँ यहाँ तपाई चाहिँ क्यारेक्टर पनि तपाई चाहिँ छान्न सक्नुहुनेछ, यहाँ 8 क्यारेक्टर्स, तर हामीले चाहिँ किन त्यति चाहिँ टेन्सन लिने, अटो कास्टमा जाने र अटो कास्टमा गएर तपाई चाहिँ नेक्स्ट स्टेपमा क्लिक गर्नुहोला। र नेक्स्ट स्टेपमा क्लिक गरेपछि यहाँ अब तपाईले चाहिँ यसले चाहिँ तपाईको चाहिँ अलि समय लिन्छ र हाम्रो चाहिँ यहाँ सबै कुरा यहाँ चाहिँ हुँदैछ। हाम्रो चाहिँ क्यारेक्टर यहाँ चाहिँ बन्दैछ, हाम्रो चाहिँ एआई भिडियो जेनेरेट हुँदैछ। यो तपाईको चाहिँ 1 मिनट जति लाग्छ, तपाईहरू चाहिँ मजाले बनाउनु होला। र साथीहरू कस्तो लाग्यो तपाईहरू चाहिँ, मैले चाहिँ टेक्निकल रिलेटेड भिडियोहरू नै बनाउँछु है। र यहाँ मेरो चाहिँ जेनेरेट हुँदैछ, तपाईहरू हेर्न सक्नुहुनेछ। पुरै स्टेप वाइज स्टेप तपाईहरूलाई चाहिँ म सुनाउँछु, कहाँबाट हामीले चाहिँ साउन्ड युज गर्ने त्यो सबै कुरा हामीले चाहिँ यो भिडियोमा नै सिक्नेछौँ। त्यही भएर तपाईहरू चाहिँ यो भिडियोलाई स्किप नगर्नुहोला साथीहरू है। हाम्रो चाहिँ यो एप्लिकेसन जुन म्याजिक, अहिले म चाहिँ म्याजिकमा अहिले चाहिँ म बनाउँदैछु भिडियो एआईमा। तपाईले चाहिँ यसमा तपाईले चाहिँ साउन्ड पनि प्रयोग गर्न सक्नुहुन्छ, भिडियोको एनिमेसन बनाउन सक्नुहुनेछ, सबै कुरा तपाईले चाहिँ यही वेबसाइटबाट तपाईले चाहिँ गर्न सक्नुहुनेछ। अरू अरू वेबसाइटमा हामीले चाहिँ क्लिक गर्नु पर्दैन। र यहाँ मेरो चाहिँ स्टोरी बनेर आइसकेको छ साथीहरू। अब तपाईले चाहिँ गर्नुपर्ने काम के रहेको छ, तपाईले यहाँ तपाईले चाहिँ नेक्स्ट गरिदिनु होला। र नेक्स्ट गरेपछि अब साथीहरू यो चाहिँ अहिले चाहिँ इमेज जेनेरेटिङ भएको छैन सबै, यहाँ अब 2 सम्म भइसकेको छ र यता तपाईको चाहिँ 8 सम्म छ र त्यो तिनीहरू चाहिँ भएको छैन है। अलि समय नै लाग्छ, केही छैन, 1 मिनट जति लाग्छ। र मजाले तपाईहरू चाहिँ यो ट्युटोरियल्समा तपाई चाहिँ बुझ्न सक्नुहुन्छ, तपाईलाई चाहिँ कुनै पनि अप्ठ्यारो लाग्दैन। र साथीसम्मलाई पनि आफ्नो चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला ताकि उहाँहरूले पनि एआई भिडियोहरू बनाउँछ र एआई भिडियोले अहिले चाहिँ राम्रै इन्कम गरिराखेको छ। धेरै अब इन्डियनहरूले चाहिँ एआई रिलेटेड नै भिडियोहरू चाहिँ युट्युबमा पोस्ट गरिराखेको छ। र तपाईको चाहिँ एआई के हुन्छ भने तपाईको चाहिँ स्टोरीमा दम छ भने तपाई चाहिँ छिटै तपाई चाहिँ सक्सेस हुन सक्नुहुनेछ क्या, तपाईको चाहिँ युट्युब च्यानल छिटोभन्दा छिटो ग्रो भइहाल्छ। त्यसपछि साथीहरू हाम्रो चाहिँ अब जेनेरेट भइसकेको छ, त्यसपछि नेक्स्ट गर्नुहोला। अब नेक्स्ट, अब तपाईले चाहिँ भिडियो बनाउनु छ कि तपाईले चाहिँ अब इमेजलाई नै तपाईले चाहिँ त्यो बनाउनु छ। र हामीले चाहिँ अब अहिले तपाईले चाहिँ भिडियो बनाउनु छ भने तपाईले चाहिँ एनिमेट अल गर्नुहोला, तर मलाई चाहिँ इमेजमै मलाई चाहिँ यसलाई चाहिँ पर्फर्मिङ गराउनु छ, त्यही भएर मैले चाहिँ नेक्स्ट गरिदिएँ। र नेक्स्ट गरिदिएपछि अब हाम्रो चाहिँ यहाँ बनेर आइसक्यो। तपाई अब के गर्नुपर्ने हुन्छ, तपाईले अब स्टाइल यहाँ तपाई चाहिँ यो कुनमा तपाई चाहिँ अब कस्तो तपाई चाहिँ यहाँ चाहिँ टाइटल लेख्न चाहनुहुन्छ त्यो तरिकाको तपाई यहाँ चाहिँ छान्न सक्नुहुनेछ। मैले चाहिँ यो सेलेक्ट गरेँ, अलि राम्रो लाग्दैछ। त्यसपछि साथीहरू कि नो टाइटल पनि राख्न सक्नुहुनेछ, तर साथीहरू टाइटल राख्दा नै राम्रो हुन्छ अलि, किनकि टाइटल राख्दाखेरि अलि भिडियो चाहिँ राम्रो तरिकाले तपाईको चाहिँ हेराउँछ। र यसको चाहिँ अब टाइटल रहेको छ the boy and the elf, तपाई चाहिँ हेर्न सक्नुहुन्छ। यसको टाइटल पनि तपाईको चाहिँ लेखेर आउँछ र मैले चाहिँ यहाँ स्क्रिनसट गरिहाल्दैछु यो टाइटल। र अब तपाईलाई चाहिँ यहाँ जेनेरेटमा गरिदिनु होला क्लिक। र जेनेरेटमा क्लिक गरेपछि यहाँ तपाईको फेरि तपाईको चाहिँ साइज यहाँ सोध्छ है, 9:2, तपाईले चाहिँ 9:16 रेसियो नै राख्नु होला। त्यसपछि तपाईले यहाँ चाहिँ क्लिक गरिदिनु होला र तपाईको यो चाहिँ मजाले भिडियो जेनेरेट भएर तपाईको चाहिँ आउँछ। र यसलाई चाहिँ कसरी एचडी क्वालिटीमा डाउनलोड गर्ने त्यो पनि तपाईलाई चाहिँ म भन्नेछु। तपाईहरू हतार नगर्नु होला साथीहरू, र भिडियोलाई सक्दोसम्म सेयर गरिदिनु होला र लाइक गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। र साथीहरू सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला। मैले तपाईहरूको लागि यस्तै किसिमको एआई भिडियोहरू अब डेली मैले चाहिँ बनाउँछु, त्यो पनि फ्रीमा, हामीले चाहिँ 1 रुपियाँ पनि तिर्नु पर्दैन। किन बेकारमा हामीले चाहिँ पैसा वेस्ट गर्ने, मनीको धेरै भ्यालु छ। र साथीहरू यस्तो भिडियोको लागि मैले चाहिँ डेली मैले चाहिँ बनाउँछु। र यहाँ चाहिँ मेरो चाहिँ भिडियो अब जेनेरेटिङ हुँदैछ र यहाँ फाइनली मेरो चाहिँ भिडियो बनेर आइसकेको छ। म यहाँ चाहिँ डाउनलोड गरिदिन्छु, तपाईहरू पनि मजाले यहाँ डाउनलोड गर्न सक्नुहुनेछ।
र यो डाउनलोड भइसकेको छ र अब यो तपाईँको चाहिँ पुरै अब कस्तो क्वालिटीमा यो चाहिँ डाउनलोड भएर आएको छ तपाईँहरू चाहिँ हेर्नु होला है। मैले चाहिँ त्यो स्क्रिनसट जोडिदिन्छु, तपाईँहरू चाहिँ मजाले हेर्नु होला।
बहुत समय पहले की बात है। एक छोटे से गांव में आरव नाम का एक प्यारा सा बच्चा रहता था। उसकी सबसे बड़ी ख्वाहिश थी एक हाथी से दोस्ती करना। एक दिन जब आरव जंगल के किनारे खेल रहा था, तभी झाड़ियों के पीछे से एक बड़ा सा हाथी निकला। उसका नाम था मोती, एक समझदार और दयालु हाथी।
र साथीहरू, हामीले चाहिँ यसरी नै एआई भिडियोहरू बनाउन सकिन्छ। र साथीहरू, अर्को दिन पनि म तपाईँहरूको लागि यस्तै किसिमको भिडियो कसरी हामीले चाहिँ बनाउन सकिन्छ एउटा बेहतरिन भिडियो। सो साथीहरू, तपाईँले चाहिँ म रिक्वेस्ट गर्छु, तपाईँहरू चाहिँ एक लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। तपाईँहरूको लागि मैले चाहिँ यस्तै किसिमको भिडियोहरू बनाइरहन्छु र मैले चाहिँ आफ्नो युट्युब च्यानलमा ल्याउँछु पनि।